दर्शकवृन्द, खास गरेर मध्य प्रदेशको 8वटै जिल्लामा मुद्दाको चाप हेर्नु भने भयावह अवस्था छ। मध्य प्रदेशमा 8वटा जिल्ला पर्दछ। ती जिल्लाहरूको कुरा गर्ने हो भने करिब 40,000 भन्दा बढी मुद्दा दर्ता भएको अवस्था छ। जनकपुर राजविराज जिल्लामा को कुरा गर्ने हो भने मध्य प्रदेशमै यो पहिलो अदालत हो जहाँ दर्ता भएको मितिदेखि 18 महिनाभित्र कुल दर्ता भएको मुद्दाको सङ्ख्या 0 छ र यो अदालतले लक्ष्यको 108% फरछोट गरेका छन्।
81 साल माघ महिनामा यस अदालतमा आइपुगेँ। यस अदालतमा आउँदाखेरि मुद्दाहरूको स्थिति हेर्दा भयावह अवस्थामा बखौता मुद्दाहरू रहेको देखियो। इजलासमा मान्यज्यूहरूले पेशी मुद्दा कम भयो भनिरहनुहुन्थ्यो। के रहेछ म हेरेँ, हेर्दा यहाँ मिसिल प्राप्त नभएको मातहत अदालत सिरा र सप्तरी र भूमि सुधार तथा मालपोत कार्यालयबाट मिसिल नआएको कारण र प्रत्यर्थी झिकाइएका या पुनरावेदनका म्यादहरू प्राप्त नभएको कारण मुद्दा पेशी चढ्न नसकेको र फर्स्यौटको सङ्ख्या पनि न्यून भएको पाइयो। यसपछि अब मेरो ध्यान दृष्टि कहाँ पुग्यो भने मिसिल झिकाउने र म्याद पनि सँगसँगै झिकाउने। यदि मिसिल र म्याद हामी झिकाउन सकेनौँ भने 18 महिनाभित्र अर्थात् असार साउन मसान्तभित्र मुद्दा सकिन सक्ने अवस्थामा।
मलाई लाग्छ अपवाद 7 बजे हामी क्वार्टरमा पुग्यौँ, नत्र भने 9 बज्यो 10 बज्यो हैन। तर अब हामीले सेवाग्राहीहरूलाई के भन्यौँ, तपाईँहरूको कुरा हामीले सुन्यौँ, कानुन व्यवसायको बहस सुन्यौँ र तपाईँहरू जानुहोस्, अब हामी न्यायाधीशको बिचमा चाहिँ सल्लाह गर्छौँ अनि हामी फैसला गर्छौँ। फैसला भएको के हुन्छ तपाईँहरू बेलुका घरबाट हेर्न सक्नुहुन्छ, वकिल साथीहरूसँग के अरे वकिल साहबसँग जानकारी लिन सक्नुहुन्छ भनेर त्यसरी उहाँहरूलाई पठाएर पनि हामी चाहिँ के अरे रातिमा बसेर काम गऱ्यौँ।
मुद्दाको प्रकृति चाहिँ अब धेरै प्रकारका हुन्छन्, तर विशेषतः अब अहिले हामीले सरसर्ती हेर्दाखेरि चाहिँ जीव ज्यानसँग सम्बन्धित मुद्दाहरू जस्तो चाहिँ ज्यान मार्ने उद्योग, ज्यान मुद्दा र यो करणीसँग सम्बन्धित, रेपसँग सम्बन्धित जस्तो जबरजस्ती करणी र जबरजस्ती करणीका प्रयासहरूको मुद्दाहरू र त्यस पछाडि चाहिँ यसो हेर्ने हो भनेदेखि लागु औषधका मुद्दाहरूको पनि अलिकति तुलनात्मक रूपमा डाटा हेर्ने हो भनेदेखि चाहिँ त्यस्ता खालका मुद्दाहरूको चाहिँ सङ्ख्या अलिकति बढी देखिन्छ।
हामीले त अब राम्रोसँग पाइरहेका छौँ, समयमा आएर समयमा तारिक लिन्छौँ, समयमा हाम्रो जो जति हुन्छ।
खेत आरके बारेमे लए कऽ आयल छियै से करि दै छै कर्मचारी सब कोनो जे हमर छै से काम आबै छै तुरते करि दै छै, बुझि दै छै बात, जे न्याय छै से दिलाबै छै। उएह कहब हम।
न्यायालय यस्तो ठाउँ हो जो मुलुकको निमित्त मुटु मानिन्छ। आमजनको धड्कन नै न्यायालय हो र कुनै पनि मुलुकमा, विश्वको कुनै पनि मुलुकमा यदि न्यायालयमाथि प्रहार हुन्छ भने त्यो मुलुक रहँदैन भन्ने कुरा आमजनले बुझ्नुपर्ने जरुरी छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजविराज, सप्तरी।